नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाको केन्द्रीय सदस्य अनि यो प्रदेशको संयोजक पनि हो। खास गरी हाम्रो अजित ढकाल मिजार भाइको जो चाहिँ एउटा खालको षड्यन्त्रपूर्ण ढङ्गले जसरी चाहिँ हामीले अहिलेसम्म अनुसन्धान गरेको, अहिलेसम्म चाहिँ त्यसको अध्ययन गरिरहेका छौँ हामी। खास गरी दलित समुदायमाथि जुन खालको चाहिँ एउटा विभेदपूर्ण खालको व्यवहार भयो र दलित भएकै कारणले हाम्रा छोराहरू, हाम्रा भाइहरू शैलीमा अपहरणको शैली, त्यसो भन्दाखेरि यो घटनाको अनुसन्धान भइरहेको छ। अहिले अरू हामीले धेरै कुरा उठाएका छैनौँ, त्यो घटनालाई मात्र हामीले अहिले के भनिरहेका छौँ, हाम्रो चाहिँ संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको तर्फबाट के भयो, यहाँ चाहिँ ढकाल बाहुन होइन, यहाँ ढकाल बाहुनले हिजो जसरी मिजार्नीसँग हाम्रो अजित भाइ जो अजित ढकाल मिजारप्रति पहिलो कुरो त भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म सङ्गठन उजागर गरेर बाहिर ल्याउनको निम्ति एउटा ठुलो एउटा भनौँ यसलाई अवसरको जस्तो पनि हो, अवसर जस्तो पनि भएको छ।
कुरा राखिसक्नु भएको छ कि हामी कसरी गुज्रिरहेका छौँ र हाम्रो समाज कसरी अगाडि बढिरहेको छ भन्ने कुरा हामीले देखिरहेका।
उहाँ फोन गर्नुभयो होइन, सर यसो यसो भने कति कति वर्षको भने 17 र 18 वर्षको यसो सर भन्यो भने त्यसो भए यी 20-22 वर्ष नभई उमेर पुग्दैन, हामीले बिहा गराइदिनु मिल्दैन, उहाँहरूको बुवाहरूलाई जिम्मा लगाइदिनु पठाइदिए भनेर उताबाट फोन आएपछि अनि त्यस्तैमा ल केटी पक्षले केटी लाने, केटा पक्षले केटा लाने भन्ने कुरो भयो। अनि लाने नै भनेर ती दुई तिनजना मिलेर मोटर बाइकमा उचालेर हालिदिनु भयो र अनि पछाडि चाहिँ बसेर उता तिन पिप्ले भन्ने ठाउँपट्टि त्यतापट्टि छेलाएछ, त्यतापट्टि लानुभयो। अनि हामी घरतिर आइयो। घरमा आइसकेपछि अब छोरोले अब भन्छ, बुवा अब त्यो के गर्ने त भने छोडिदियो, अब त्यो हुने कुरो भइगयो, तेरो बिहे नै गर्ने भए 2 महिना कुर म बिहा गरिदिन्छु, अन्त त्यो मात्रै छैन अरू नै बिहा गरिदिउँला भनेको। अनि त्यहाँबाट त्यसो भए बुवा म विदेश जान्छु, म त्यो केटीसेटी आयो भने आयो, नआएदेखि म चाहिँ अब पासपोर्ट बनाउने हो, म विदेश चाहिँ जान्छु भन्ने कुरो गरेको थियो 27 गते। अनि 28 गतेको चाहिँ 28 गते बेलुका चाहिँ अब बिहान अब त्यहाँ 11को अब भर्ना खुलेको थियो, यसो बुझेर आउँछु म स्कुल भनेर सर्वमङ्गला गयो। सर्वमङ्गला गएपछि अब बिहान 2-3 जना साथीहरूले लिएर गए। अनि
त्यो स्कुल बनेको कहाँ लेख्यो?
29 गते त्यस्तो भएर उसलाई फलो गर्ने। अनि यो यहाँ हाम्रो घरभन्दा तल एउटा पखरी छ, त्यहाँ छ एउटा, त्यहाँ पखरीबाट अब उनीहरूले देख्यो होला अथवा केही होला, फोन गरेर बाइकलाई उता फर्काएछ। अनि उसलाई अर्को साथीले बाइकमा घुमाइरहेको थियो, उसलाई फलो गरेर सट्टै ऊ अगाडि क्रस गरेर सरसर घुमाएछ। अनि सट्टै उनीहरू लाखापाखा लागेछन् त्यतिखेर। त्यति भयो त्यो दिन 28 गते बेलुका। अनि 29 गते चाहिँ अब म बुवा म स्कुल जान्छु भनेर यहाँ घरबाट हिँड्यो। घरबाट हिँडेपछि ल जा नि त भनेर साथीहरूको साथमा पठाइयो। अनि चाहिँ ऊ आयो।
अनि म खेतमा अब छोरो स्कुलपट्टि गयो, म अनि खेतमा गएँ। खेतमा गएपछि मैले बारी घाँस काटेँ। अनि घाँस काटेपछि अनि त्यहाँबाट त्यो एउटा केटाको मलाई फोन आयो। अनि एउटा केटाको फोन आएपछि अनि त्यहाँबाट तेरो छोरो कहाँ छ के छ भनेर सोध्यो। त्यसो भनेपछि मेरो छोरो अब पढ्न जानु भनेर स्कुल गइछ, स्कुलमा के कसो हो बुझ्न जान्छु भनेर गइछ भनेर मैले भनेँ होइन। मैले भनेपछि अनि त्यहाँबाट तेरो छोरो राम्रोसँग सम्झाएर राख्ने, होइन भनेदेखि यो उसको त्यो बलात्कारको केसमा पर्न सक्छ, 5 लाख रुपियाँ जरिवाना, अनि त्यहाँबाट 5 वर्ष जेल बस्नुपर्छ तेरो छोरो भनेर भन्यो होइन। अनि त्यहाँबाट अब त्यसो भनेपछि अनि अब चौकीमा त्यसको बाउले फोन सुन नि गर्न नपाउने भनिएको थियो। अनि त्यहाँबाट के चौकीमा फोन सुन गर्न पाइँदैन भनेको थियो। तपाईँको छोरो चेलीबेटीलाई हामीले फोन पनि गर्न लगाएको छैन, हामीले केही नि गर्न पाएको छैन, किन त्यति हुँदैमा हाम्रो छोरो पढ्न जान पनि पाउँदैन भनेर मैले भनेँ होइन। त हाम्रो मम्मीले के के भनिरहेको तपाईँले भन्नु उसले। अनि तिमी को भनौँ, म उसको दाई केटाको दाई भनेर भनौँ। केटा दाई भनेपछि अनि त्यहाँबाट उसलाई पनि के के भनौँ। अनि त्यहाँबाट उसलाई के के भनेपछि अनि छोरो पनि आइपुग्यो। अनि आइपुगेपछि अनि त्यहाँबाट हामीले यस्तो यस्तो भन्छन्। अनि उसलाई पनि उसले फोनमा तनाव दिइराखेको रहेछ उताबाट। अनि उसलाई पनि दिइराखेको रहेछ। अनि त्यहाँबाट यसो यसो भन्छन् छोरा, अब तँ दायाँ बायाँ नहिँड, घरै बस भनेर भन्यो। फोन गरेपछि दिदीले फोन गरेपछि अनि त्यहाँबाट दिदीले फोन गरेपछि अनि त्यहाँबाट दिदीले फोन गरेर ल भाइ मेरो बहिनीलाई चाहिँ तिमीले मैले बिहे गरिसक्यौँ भनिदेऊ भनेर लाइछि। अनि त्यो केटीको दिदीले अनि बिहे गरिसक्यौ छोडिदेऊ भनेर भन्न लाइछि।
केटीको दिदीले
अनि त्यहाँबाट त्यसो भनेर लासी छोडिदेऊ भनेर लाइछि। अनि त्यहाँबाट छोडिदेऊ भनेपछि उसले के भन्यो भने अब अनि मलाई के मैले त्यति भनिदिएपछि मलाई केही हुँदैन भन्नु होइन, तिमीलाई केही पनि हुँदैन। अनि त्यहाँबाट तिम्रो मेरो बाउको त को नै छ र, गरेँ मैले गर्ने हो तिमीलाई भनेर भने होइन। अनि त्यसो भनेपछि अनि त्यहाँबाट त्यसो भने अनि त्यसो भनेपछि अब बिहे गरिसकेपछि भनेदेखि भोलि उसी छोरी अपहत्या गरेर तिनजनाले मोटरसाइकलमा हालेर लगेको छ, उसी छोरीले ज्यान फ्यालिदियो भने उसै आफै ज्यान मारेर केसमा तैँले यसो भनिदिस् भनेर अनि केसमा परिहाल्ला भन्ने डर भयो हामी त। अनि त्यसो नभन्छ। अनि अब त्यसी छोरीलाई सिक्दै भयो कि भयो, अब म हो यो ल बोल भनेर ला भन्नु मलाई होइन। अनि त्यो केटाले मसँग चार शब्द ल अनि मलाई रिस उठ्यो। अनि तपाईँहरू किन मलाई यस्तो तनावै तनाव दिनुहुन्छ, तपाईँहरूले फोन गर्न अन्त पाउनु भएन, मलाई मात्रै ऊ दिनुहुन्छ नि त भनेर मैले भनेँ। अनि मैले भनेपछि ल एक शब्द यहाँ उसले बोल्ने रे ल बोला भनेर भन्नु के। अनि केटीले बोली कि
त्यो केटीले बोल्ने भने कल्पना के अरे
केटीले बोली। अनि केटीले बोलेपछि अनि त्यहाँबाट के भयो भने तैँले अजितको बिहे गरिस् हो, तिमीले अजितको बिहे गरे हो भनेर भने कि उसले है।
त्यो केटीले
केटीले अब बिहे गरेर सकेको छ भनेछन् कि। अनि बिहे गरिसकेपछि रे हो भनेर भने। अनि त्यहाँबाट छैन नानी, बिहे गरिसकेको चाहिँ छैन, अब अहिले ऊ पढ्दै पनि छौ, अनि त्यहाँबाट अहिले अब बिहे गरिसकेको चाहिँ छैन, अब तिमी पनि पढ, अब भोलि अब विदेश जाने कुरा चाहिँ झिक्दैछ घरमा चाहिँ भने सर मैले त्यही हो। त्यो दिनदेखिबाट पनि उसलाई बुइनु उनीहरू उहाँ लुकेर बसेको ठाउँमा नि त्यो दिदीले चाहिँ धम्की दिएकी दिइ रहेछ। अनि यहाँ पनि यहीँ घरै मुनि पनि कोठामा पनि उनीहरू केटाकेटी त्यसै आलास तालास पर्ने गरी 10 लाख लाएर भने तँ राँडीलाई माटामाथि हिँड्न दिन्न भनेर उसो बहिनीलाई त्यो फोनमा उसो बहिनीको फोनमा धम्की दिएको दिए। अनि यहाँबाट पनि त्यहाँबाट चौकी जाने बेला पनि धम्की दिएको दिए। एउटा चौकीमा चाहिँ के भने भने मेरो छोरा ज्यान त्यसै गएको थियो होइन सर होइन। चौकीमा के भने भने त्यसकी भाउजू आएर तँ जुत्ता सिलाउने सार्कीसित जाने तँ जुत्ता सिलाउने सार्कीसित जाने तँ, तैँले अन्त केटा पाउँदिनस्, म त कामीसित म कामीसित गएर चोखिएर मैले बाउको इज्जत राखेँ भने तँ जुत्ता सिलाउनेसित जाने तँ राँडी जुत्ता सिलाउनेसित जाने भनेर भनी सर। अनि त्यहाँबाट भनेपछि अनि त्यहाँबाट त्यसकी भाउजूले पनि त्यसो भनी, त्यसले पनि अनि त्यहाँबाट त्यही हो 7 लाख लाएर भने तँ तिमीहरूलाई माटामाथि हिँड्न दिन्न, तिमीहरू दुवैजनालाई माटामाथि हिँड्न दिन्न, 3 दिनभित्रमा आउँछु भनेर केटीले फोन गरेछ हेर्नु। अनि केटीले फोन गरेपछि अनि त्यहाँबाट त्यो केटीले फोन गरेपछि, फोन गरेपछि अनि त्यो अब 29 गते त 3 दिन त हो नि, त्यो 3 दिनमा उनीहरूको आउने भन्ने ऊ रहेछ क्यारे केटाकेटीको। उनीहरूले बाना बनाए त्यहाँ बाना अनि त्यहाँबाट बनायो। नेवारका छोरी नि आइछन् यही गाउँमा, बाहुनका छोरी पनि यही गाउँमा आइछन्।
अनि भन्ने बेलामा चाहिँ जातभात एउटै छैन भन्छन्।
अनि त्यहाँबाट आएर चाहिँ उनीहरूले चाहिँ भने यत्रो गृहस्थी
त्यो सहीको नाम चाहिँ थाहा छ?
सहीको नाम खोइ के पाण्डे भन्दै।
गरेर बस्छन् र ऊ अब कामीसित गएर चोखिया भनेर नि त्यति गरेपछि यो मेरो छोरालाई नि फेरि यो मेरी बहिनी गएर दोहोरिन्छ, बरु यसैलाई सिद्धाइदिउँ अनि त्यहाँ टेन्सनै साफ हुन्छ भनेर त्यसको सबै परिवार लाया होला सर। ल मलाई त्यति लाग्छ।
तपाईँहरूलाई कसरी थाहा भयो त्यो विषयमा? अब मृत्यु नै
अब त्यो फुर्की खोला भने कहाँ हो, आफू नपढे मान्छेलाई के हो के थाहा भएर। अनि त्यहाँबाट त्यस्तो भयो। अनि फोन गऱ्यो, अनि बेलुका पनि अनि गयौँ कि, अनि बेलुका पनि उसो साथीहरूलाई भेट हुन्छ तामारतिर, कोहीले अब म उता बुझिदिन्छु उता बुझिदिन्छु भएछ बुझौँ भन्ने कुरो गरेको थियो। अनि त्यहाँबाट गयो, बेलुका पनि गएपछि अनि त्यहाँबाट त्यही पसलमा पुग्यो, हाम्रो बहिनी मासु किन्न भनेर गयो। त्यही पसलमा पुगेपछि अनि बिहानको ऊ हेर्नुहुन्छ त ल तपाईँको भनेर देखाएपछि त्यो सर्टले र प्यान्टले मैले चिनिहालेँ। अनि उहाँहरू अनि हाम्रो अरू साथीभाइहरूले गएर निगालेर हेर्नुभयो, मैले चाहिँ अनि त्यहाँबाट हेरेँ। म हेरेपछि म फरक फरक
हराए है।
अब कति बजे
त्यसपछि तपाईँहरूले एकैचोटि थाहा पाउनुभयो
1 गते।
1 गते
1 गते
1 गते
30 31 गते चाहिँ आसाममा मात्रै रहियो।
आशामा मात्रै रह्यो सर। अब के गर्नु।
यताउता त्यति बेला।
है। हामीले उसलाई उसले उसलाई उसले उसलाई सेयर गरेर फोटो हेर्नेतिर त्यो बेला चाहिँ फोटो हेरेर यो लास हो कि होइन भन्ने कुरा निश्चित गर्नलाई मात्र व्यस्त भयो त्यो दिन चाहिँ। अनि सबैतिरबाट कुरा बुझ्दाखेरि निश्चितै यही हो भन्ने कुरा भयो। अनि त्यसपछि हाम्रो यहाँको दाईहरू मामाहरू चाहिँ अनि उता त्यही बेला त्यही राति नै 11 बजे 11:30 बजे यहाँनिरबाट एउटा गाडी रिजर्भ गरेर उहाँहरू लाग्नुभयो। अनि त्यसपछि भोलि गरिसकेको छ, तपाईँको हड्डी र छाला भनेको छुटिसकेका हुन्छ माटो मुनि गाडा लास भन्ने हिसाबले पुलिसले चाहिँ त्यहीँ केस सल्ट्याउने कोसिस गर्यो। अनि साथीहरू सबैजना त्यहाँ छल।